यो लप्सीको बोट फुलेको बारी छैन, त्यो बारीभन्दा उतापट्टि भाउजू पत्का सोर्न गइन् रे।
अँ ए अँ
ऊ गुलेली लिएर भाउजू काकी आमाको शिकार मात्रै रहेछ नि उसको त, होइन? उसको नाउँ चाहिँ चरा हान्ने, एउटा गुलेली हातमा लिएर। अनिखेरि अहिलेको अवस्था चाहिँ फोन गरे भइहाल्यो बाबु, होइन? अब कहाँ कहाँ पुग्यो, के कहाँ छेउ भने भइगयो। अनिखेरि उनीहरूको लाइलाबाट अब पहिल्यैबाट रहेछ। अनिखेरि यो ऊ त्यो लप्सी, त्यो झम्म परेको लप्सीबाट तेर्से पर एउटा बारी छ, त्यहाँ तिलाउनीको अलिकति घारी छ, होइन? त्यहाँ पत्करहरू चाहिँ नि झरिरहने, त्यहाँ पत्कर सोर्न भएर भाउजू जाने, छोरो गुलेली लिएर जाने, काकी आमाको शिकार पनि खेल्ने, ढुकुरको शिकार पनि खेल्ने, त्यस्तै त्यस्तै होला नि। भाउजूलाई झिका छ नि यहाँ, त्यो कुरा पनि मलाई थाहा छैन। यहाँ झिकाएर चाहिँ नि यो कुरो यस्तो हो त भन्दाखेरि हो, अब हाम्रो चाहिँ नि यस्तो सम्बन्ध चाहिँ नि भएको चाहिँ नि निकै समय भइसक्यो। पहिला चाहिँ नि जबरजस्ती गरो, पहिला जबरजस्ती गरेर अनिखेरि चाहिँ नि पछिबाट चाहिँ नि अनिखेरि जबरजस्ती भएन, त्यत्तिकै हाम्रो चाहिँ नि लाइलाबाट भयो भनेर चाहिँ नि भाउजूले चाहिँ नि भनिन्।
भनिन्।
उसको गल्ती यदि थिएन भनेदेखि त समाजमा आएर चाहिँ नि मलाई किन यस्तो आरोप आयो भनेर समाजमा आएर चाहिँ मुख देखाएर चाहिँ समाजमा दुईवटा कुरा गर्न चाहिँ नि मान्छेसँग मान्छे आएर गर्नुहुन्छ कि हुँदैन? भाउजू भए नि हुने, बुहारी भए नि हुने, दिदी भए नि हुने, बहिनी भए नि हुने, अब पट्याउनलाई चाहिँ उसलाई चाहिँ नि जुन ट्याम नलाग्ने।
टाइम नलाग्ने। बुवा नमस्ते, हजुरको नाम?
नमस्ते बाबु, मेरो नाम, मेरो शुभ नाम मेरो निलबहादुर गिरी।
निलबहादुर गिरी।
निलबहादुर गिरी, वर्ष 65 भएँ म, 13 सालको जन्म।
कति वर्षको हुनुभयो? ए, अनि तपाईँको भतिजो कति वर्षको?
मेरो भतिजो अनुमानित त्यस्तै 48 वर्षको भयो होला।
ए, अनि तपाईँको भाउजू कति वर्षको?
मेरो भाउजू पनि त्यस्तै हुँदै हुन् भन्नाले 45 46 त्यस्तै भयो कि हुँदै हुन्, 45 वर्ष त भयो होला।
अनि यो बुढेसकालमा के बुद्धि भ्रष्ट भएछ?
बुद्धि भ्रष्ट त के भएछ भन्दाखेरि भतिजासँग पल्की छन्। अब हामीहरूलाई त के थाहा हुने कुरा पनि होइन, होइन? यस्तो गर्दा गर्दा चाहिँ नि गाउँको एकजना चाहिँ नि भगवान् दैव रिसाउने दिन आएछन् नि, मान्छे रिसाउँदाखेरि त केही भएन, दैव रिसाउने दिन आएपछि चाहिँ नि यहाँ पारीहरूकी चाहिँ नि त्यही भतिजाकी चाहिँ नि काकी आमाले चाहिँ नि बलात्कार गरेको देखिछन्, उनले बलात्कार गरेको देखिछन्। अब यो कुरा चाहिँ नि यताउति यताउति गर्दा गर्दै गाउँमा एक दुईजना एक दुईजनासँग चाहिँ यसो आइमे आइमेको कुरा सुई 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 साई साई सुई साई सुई भछन् नि। हुँदाखेरि चाहिँ नि अब यो कुरो त यस्तो रे यस्तो रे भन्दै चाहिँ नि फैलाउँदै जाँदाखेरि चाहिँ नि अनि भाउजूलाई झिका छ नि यहाँ, त्यो कुरा पनि मलाई थाहा छैन। यहाँ झिकाएर चाहिँ नि यो कुरो यस्तो हो त भन्दाखेरि हो, अब हाम्रो चाहिँ नि यस्तो सम्बन्ध चाहिँ नि भएको चाहिँ नि निकै समय भइसक्यो। पहिला चाहिँ नि जबरजस्ती गरो, पहिला जबरजस्ती गरेर अनिखेरि चाहिँ नि पछिबाट चाहिँ नि अनिखेरि जबरजस्ती भएन, त्यत्तिकै हाम्रो चाहिँ नि लाइलाबाट भयो भनेर चाहिँ नि भाउजूले चाहिँ नि भनिन्।
भनिन्।
भाउजूले त्यसो भनिछन्। त्यसो भनेपछि चाहिँ नि अनिखेरि भतिजो चाहिँ नि वनतिर चाहिँ नि डुल्न घुम्न गएको रहेछ। अब भाउजूलाई चाहिँ नि यहाँ उसकै घरमा चाहिँ लिएर आएर केरेछन्, भनौँ न वार्ड सदस्यहरूले यहाँ लिएर आएर केर्दाखेरि त्यसो भनिछन्, हो भनेर भनिछन्। त्यहाँबाट भाउजू चाहिँ नि वनतिर आउँदाखेरि चाहिँ नि अब यहाँबाट चाहिँ नि व्यक्तिगत अब चाहिँ फोन गयो नि त, तेरो कुरो त यस्तो रे यस्तो रे भएर चाहिँ फोन जाँदाखेरि चाहिँ नि भाउजू बिचबाटै भागेछ, बिचबाटै भतिजो भागो।
ए, तपाईँको भतिजो भागे। अँ
भतिजो भागेर चाहिँ नि यता गयो उता गयो भने केही टुङ्गो टाङ्गी केही पनि छैन, अब चाहिँ त्यो त्यत्तिकै भागो। अब भाउजू चाहिँ नि अब चाहिँ नि जाना जाने अब भतिजाले राखे कि अनिखेरि ऊ अब चाहिँ नि घरमा बस्छु भन्ने चाहिँ उनको केही पनि परिबन्ध उनको हुतीले उनको पावरले भ्याएन, नभ्याएपछि ऊ त्यो यहाँ गोठ छ, ऊ त्यो गोठमा आएर बसेछन्। त्यहाँ आएर चाहिँ नि बसेपछि चाहिँ नि अनि भोलिपल्ट चाहिँ नि यो झुन्डिएर मर्छे, फलालेर मर्छे, अपत्य गर्छे भन्नका लागि चाहिँ नि गाविसबाट चाहिँ भनौँ न हाम्रो वार्डबाट चाहिँ नि अध्यक्षले चाहिँ नि त्यस्तै सुरक्षित गर्ने चाहिँ नि ठाउँ रहेछ र चाहिँ नि उनले चाहिँ नि बोलाएर चाहिँ नि अनि हिजो बिहान चाहिँ नि ती आइमाईहरू आएर चाहिँ नि लिएर चाहिँ नि चौतारामा लगेर चाहिँ सुरक्षित ठाउँमा लगेर राखेको छ अरे। भतिजो चाहिँ अब यहाँ गएर उहाँको थाहा छैन, भतिजो भागे भागै छ।
अनि घटना कहिले भएछ यो?
यो घटना चाहिँ नि 2 गते भएको रे, 2 गते, यही वैशाख 2 गते भएको रे। र अब यही हो अब चाहिँ मैले सुनेको र भएको कुरा बाबु यथावत। र चाहिँ नि अब मेरो विचार अनुसारबाट यस्ता व्यक्तिहरूलाई अब चाहिँ नि गाउँमै जोगाएर राख्ने, गाउँमै छिपाएर राख्ने, अब यो कुरो होइन भनेर लाने। अब चाहिँ नि उसको चाहिँ नि यति चाहिँ नि गल्ती थिएन भनेदेखि मेरो सोचाइ अनुसारबाट उसको गल्ती यदि थिएन भनेदेखि त समाजमा आएर चाहिँ नि मलाई किन यस्तो आरोप आयो भएर समाजमा आएर चाहिँ मुख देखाएर चाहिँ समाजमा दुईवटा कुरा गर्न चाहिँ नि मान्छेसँग मान्छे आएर गर्नुहुन्छ कि हुँदैन? ऊ आएर चाहिँ समाजमा आएर दुईवटा कुरा गर्न सकेन, ऊ समाजमा आएर ऊ त पनि हुन सकेन र चाहिँ नि यत्तिकै चाहिँ नि बाहिर बाहिर चाहिँ नि भागेर चाहिँ नि ऊ चाहिँ नि दप्न भएर हिँडेको छ होइन।
अनि तपाईँको भाउजूको बेहोरा कस्तो थियो, बानी बेहोरा?
बानी व्यवहार त अब पहिला त कस्तो हुनु सही सत्य नै जस्तो लागेको थियो नि हामीलाई त। अब भाउजूको बानी व्यवहार के हो भनेर हामीले सोधखोज गर्ने कुरा भएन होइन। र चाहिँ अब गरेकी थिइन् खेती, काटेकी थिइन् घाँस, बसिरहेको थिइन्, हिँडिरहेको थिइन्, अब यस्तै थिइन्। अब उनको बानी व्यवहार चाहिँ नि अब त्यस्तो रहेछ भन्ने कुरा त अब के थाहा हो, यो भइसकेपछि पो थाहा पाएपछि थाहा पाइयो त। त्यस्तो कुरा त अब हामीहरूले चाहिँ नि अब चाहिँ नि केबाट जान्नु कुरा थियो र चाहिँ नि पहिला चाहिँ नि राम्रै थिइन्, असलै थिइन् पहिला त।
अनि भतिजोको बेहोरा कस्तो थियो त? भतिजोको त थाहा थियो होला तपाईँलाई।
भतिजाको चाहिँ व्यवहार गाउँमै पनि भन्थे के भनेदेखि अब यो सधैँको उसको लाइनै त्यही थियो अरे, त्यही थियो भनेर चाहिँ नि लाइनबाटै भन्दाखेरि, लाइन भन्दाखेरि त्यस्तै चाहिँ नि अब चाहिँ नि भाउजू भए नि हुने, बुहारी भए नि हुने, दिदी भए नि हुने, बहिनी भए नि हुने, अब पट्याउनलाई चाहिँ उसलाई चाहिँ नि जुन ट्याम नलाग्ने त्यस्तो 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 बानी थियो अरे भन्दाखेरि चाहिँ नि यहाँ धेरै धेरैबाट चाहिँ नि बाहिर बाहिरबाट चाहिँ धेरै धेरैका चाहिँ नि घर बिगार्ने यस्तो चाहिँ नि यस्तो यस्तो हुँदै गएको चाहिँ नि अवस्था रहेछ भित्रभित्र।
कस्तो लाइन भन्नाले? टाइम नलाग्ने। पहिला पनि भतिजोले यस्तो गर्नुभएको थियो र योभन्दा अगाडि?
अब यस्तो यस्तो त अब गरेको पचकारी त यो भएको थियो, भित्री गुप्तीमा चाहिँ रहेछ नि त। अब अहिले पो यसो साइया सुइया सुनिन्छ बुझिन्छ नि। अब यो भइसकेपछि यो कुराको दुरै भइसकेपछि चाहिँ अनिखेरि चाहिँ नि यो पनि त यस्तो भएको नि, त्यो पनि त त्यस्तो भएको नि भन्ने चाहिँ नि भित्रभित्रलाई बुझिन्छ क्या, भित्रभित्रलाई भन्छन्। अब यही हो बाबु। अब
अनि त्यो घटना भएको चाहिँ कहाँ हो? बाहिर हो? घर बाहिर?
बाहिर नि, बाहिर यहाँ तल चाहिँ नि ऊ यो लप्सीको बोट फुलेको बारी छैन, त्यो बारीभन्दा उतापट्टि भाउजू पत्का सोर्न गइन् रे।
ए
ऊ गुलेली लिएर भाउजू काकी आमाको शिकार मात्रै रहेछ नि उसको त होइन। उसको नाउ चाहिँ चरा हान्ने एउटा गुलेली हातमा लिएर। अनिखेरि अहिलेको अवस्था चाहिँ नि फोन गरे भइहाल्यो बाबु होइन, अब कहाँ कहाँ पुग्यो के कहाँ छेउ भने भइगयो। अनिखेरि उनीहरूको लाइलाबाट अब पहिल्यैबाट रहेछ। अनिखेरि यो ऊ त्यो लप्सी त्यो झम्म परेको लप्सीबाट तेर्से पर एउटा बारी छ, त्यहाँ चिलाउनेको अलिकति घारी छ होइन, त्यहाँ पत्करहरू चाहिँ नि झरिरहने, त्यहाँ पत्कर सोर्न भएर भाउजू जाने, छोरो गुलेली लिएर जाने, काकी आमाको शिकार पनि खेल्ने, ढुकुरको शिकार पनि खेल्ने, त्यस्तै त्यस्तै होला नि।
ए कति बजीतिर रहेछ यो?
यो बिहान त्यस्तै बिहान 8-9 बजीतिरको टाइममा, 8-9 बजीतिरको टाइममा हेर्नु
बिहान हो? 8-9 बजीतिर। ए ए तपाईँसँग भेट हुँदा भतिजो भाउजू राम्रैसँग बोल्थे, राम्रै थियो है?
राम्रैसँग बोल्थेँ, मसँग भेट हुँदाखेरि त राम्रैसँग बोल्थेँ बाबु। मलाई के कुराको थाहा थिएन त्यहाँभन्दा अगाडि होइन।
गाउँलेहरूलाई चाहिँ थाहा रहेछ, अरू मान्छेहरूलाई चाहिँ पहिलादेखि?
म त अब चाहिँ त्यस्तो कुराको सोधखोजै होइन, म अब सही सध्य आफ्नो ढङ्गमा हिँड्ने, अब चाहिँ जोसँग पनि म त बोल्ने, सही कुरामा बोल्ने, नसही नभएको कुरामा लुसलुसु आफ्नो बाटो हिँड्ने, अब यही हो हेर्नुहोस्। म बोलाउँथेँ पनि, बोल्थेँ पनि, राम्रै थियो।
अब कस्तो कारबाही हुनु पर्ला उनीहरूलाई, दुवैलाई कि कसलाई?
कारबाही कारबाही दुइटैलाई बाबु, मेरो लागि यो नेपालको नियम कस्तो हुनुपर्छ भन्दाखेरि गल्तीवालालाई सजाय हुनैपर्छ। हेर्नुहोस्, अब आज चाहिँ नि मेरा दाजुको एउटा छोरो 13 वर्षको छ जेठो होइन, एउटा छोरो चाहिँ नि अहिले 10 वर्ष भयो कि 11 वर्ष लाग्यो होला, 11 लाग्यो होला। अर्की छोरी चाहिँ 9 वर्ष छ कि छ कि क्या हो। त्यस्ता बालबच्चाको चाहिँ त्यस्तो बिचल्ने बिल्लै पारेर चाहिँ नि अब चाहिँ नि बर्कास भएर हिँडेको थियो भाउजू, हिँडेकी छ भाउजू होइन। अब चाहिँ नि भतिजो चाहिँ के अवस्थामा छ भन्दाखेरि अलिकति पावर पुलिसैबाट अब चाहिँ नि भतिजो चाहिँ नि लुकाउने, एक दुई वर्ष चाहिँ नि यसो बाहिर बाहिर चाहिँ नि दप्न गराउने, अनिखेरि फेरि यहीँ लिएर आएर चाहिँ नि हालिमली गराउने, अब यस्तामा चाहिँ नि छन्। त्यो तिन पुस्ताका दाजुभाइ हेर, 3 पुस्ता पनि पुगेको छैन, ए पुगेको छैन, तिन पुस्ता पनि हुँदै हुँदै हुँदैछ। त्यस्ताका चाहिँ नि दाजुभाइ, स्वतै काकी आमा स्वतै भतिजो बाबु, यस्ताको चाहिँ नि लाई लबड यस्तो गरेर चाहिँ नि यस्तो यस्तो भएको छ। कारबाही हुँदाखेरि नियम कस्तो हुनुपर्छ भन्दाखेरि यी अपराधीलाई दुइटैलाई सजाय बराबर। अब ऊ बर्खास्त भएर हिँड्नुपर्छ भने ऊ पनि यो गाउँमा छिर्नै होइन, मेरो लागि चाहिँ नि ऊ यहाँ आएर चाहिँ नि यहाँ बस्ने रीतिथिति नै हुनु हुँदैन, मेरो लागि चाहिँ यो हुनुपर्छ नियम। अब नियमले चाहिँ के भन्छ कसो भन्छ बाबु, त्यही हो। हेर्नुहोस्, यो अत्याचार भयो, अति भयो।
ल धन्यवाद तपाईँलाई।
हेर्नुहोस्, शास्त्रले पनि भनेको थियो त्यहाँदेखि पशुको व्यवहार होला भनेर भनेको थियो, पशुकै व्यवहार हुँदै गयो। हेर्नुहोस्, यस्तै यस्तै हुँदै गयो बाबु, अब के गर्ने?
यो केटातर्फबाट होइन, केटातर्फबाट सुन्नु न, यो फसाउन खोजिएको भन्ने कुराहरू आउन सक्छ, के भन्नुहुन्छ तपाईँले?
हजुर, केटातर्फ
फसाउन खोजिएको र
केटातर्फबाट पनि यस्तो हुन्छ बाबु, केटातर्फबाट मात्रै फसाउन खोज्ने केटो त अब यो हो नि त, अब त्यो त भमारो हो, भमारो पनि फसाउनलाई चाहिँ अब जुन रसमा पनि बस्न खोज्छ।
होइन भन्नाले जुन महिलाले उहाँलाई आरोप लगाउनु भयो नि, उहाँले फसाउनको लागि यसो गर्नुभएको भन्ने कुरा पनि आउन सक्छ नि त।
होइन, त्यो आउन सक्छ होला, दुई थरी बराबर बराबर भएर मात्रै चाहिँ नि त्यो सम्बन्ध हुनसक्छ। एक थरी मात्रै चाहिँ नि, एक थरीले मात्रै चाहिँ नि यो अपराध गर्छु म, बल जबरजस्ती गर्छु भनेर त्यो हुँदैन। बल जबरजस्ती गर्छ उतिनिखेरी भनेदेखि त अब चाहिँ नि त्यो त्यसको चाहिँ नि उतिनिखेरी चाहिँ बदनाम बहिन चल्दै आइहाल्थ्यो नि। त्यो अब पहिला चाहिँ भनेकी छन् रे, मैले त सुनिनँ त्यो कुरा। पहिला चाहिँ जबरजस्ती गरो, त्यहाँबाट पछिबाट चाहिँ नि हाम्रो चाहिँ नि यस्तै लाइलाबाट हुँदै गयो भनेर चाहिँ भनेकी छन् रे भनेको चाहिँ सुनिन्छ। मैले त मुख हेर्न मन पनि लागेन, मैले हेरिनँ मुख पनि, म त्यतिखेर आउँदा पनि आइनँ। हेर्नुहोस्,
भाइ गल्ती कसको होला तपाईँको विचारमा?
गल्ती त दुवै थरीको, दुवैजना दुवै थरीको छ नि बाबु, एउटाको मात्रै गल्ती हुन्छ, एउटाको मात्रै गल्ती हुँदैन नि, त्यो दुइटैको बराबर गल्ती हो। हेर्नुहोस्, अब दुइटैलाई बराबर कारबाही हुनुपर्छ।
त्यही भएर दुवैलाई बराबर कारबाही गर्नु पर्यो।
हेर्नुहोस्,
ल धन्यवाद।
मेरो लागि त्यही हो। हेर्नुहोस्।